गन्तव्य कहाँ जानु छ थाहा छैन। त्यो हतारोमा लाइफको स्टाइल यति कडा भइसकेको छ, दबाब पनि तनाव पनि त्यत्तिकै छ। बाटोमा हिँड्दाखेरि एउटा रिक्सा चलाउने मान्छेलाई पनि उत्तिकै तनाव छ र खरबपति, नेपालको खरबपतिलाई पनि उत्तिकै तनाव छ। तनावमुक्त कोही छैन। अनि सबभन्दा खतराको सूचक के छ भने भर्खरका ठिटाहरू जसका बा आमा जिउँदैछन् लालन पालनको लागि, होइन, र उसलाई आर्थिक रूपमा भनौँ न कहीँ न कहीँ सपोर्ट गरिदिने छन्, उनीहरू पनि उत्तिकै दबावमा छन्। मेरो एकजना नातिनीले के भन्छ, what do you think mama, do you only have problem in your life, we don't have any problem in our life भन्छ कि। यो तनाव भन्ने कुरो गहना जस्तै आइसकेको छ जीवनमा। तपाईँ के भन्नुहुन्छ, यस्तो तनावलाई हामीले स्वीकार गर्ने या रिड्युस गर्ने कुनै मेकानिजम खोजौँ, के गर्दा ठिक हुन्छ?
ओके, कस्तो राम्रो भन्नु। म अलिकति यसलाई चाहिँ अझ व्याख्या के बुझौँ भन्दा चाहिँ यो संसार हो नि त। यो संसार फेरि कसैले देखाएर देख्ने होइन, आफैले देख्ने संसार हो कि। अब यो आफैले बनाएको पनि संस्कार हो, संसार पनि आफैले बनाउँछ नि त हामीले। यसमा यो त्यो सबै थप्ने पनि आफै हो, घटाउने पनि आफै हो, क्रिटिक्स एनालाइसिस पनि आफै गर्छौँ। र सबै कहाँ भइरहेछ? यो चित्त भन्छ नि, यो चित्तमा हो नि त।
भित्र या
यो चित्तमा चाहिँ अब यो चित्तबाट चाहिँ तपाईँ यो संसारको समस्या, ट्रस्ट सबै कुरा हटाउनु पर्यो। जस्तै यसको मूल उद्देश्य, मूल कारण कहाँबाट आउँछ, त्यहाँबाट हेर्नुपर्छ। पहिलो कारण त यो छ भन्नेबाट आउँछ कि होइन। यो छ अनि त्यसपछि यो के भने जस्तै मानौँ यो माइक छ भन्छौँ होइन, छ भएपछि अब यो मेरो भन्ने कुरा आउँछ कि, अब यो कसको भन्ने प्रश्न आउँछ। त्यसपछि म भन्ने जन्मिन्छ कि त्यहाँ चाहिँ म र मेरो, र म र मेरो भन्दा भाव जन्मिने बित्तिकै त्यसमा चाहिँ लोभ, त्यसमा चाहिँ क्रोध। अब फुट्यो भने रिस उठ्छ होइन, यो चोर्यो भने रिस उठ्छ होइन, अहङ्कार आउँछ।
अहङ्कार आयो होइन,
अथवा यो त फलानुको माइक, अब यसमा मार्केटिङ गर्ने हो भने वाह नाम ट्यागिङ गर्नुभयो भने कस्तो राम्रो सुनिन्छ, के हुन्छ भनेपछि यो अनेक थरीका कुराहरू यो तब आउँछ जब यो छ भन्ने बिलिभ आउँछ कि होइन।
मेटेरियलका कुरा जोडिनै जान्छ।
हो, अब यो संसार, यो भौतिक संसारको कुरा, भौतिक संसारमा खोज्दै जाने भने छ पनि देख्दा छ जस्तो लाग्छ, खोज्दा फेरि भेटिँदैन कि। अब माइक भने चाहिँ केलाई भन्ने? फलामलाई माइक भन्ने हो कि होइन, यो फलामलाई यति सेपले बनाएको छ त्यसलाई भन्ने हो कि, यो रबर्सलाई भन्ने हो कि होइन, यो आकारलाई भन्ने हो कि होइन, यसको चाहिँ जे यसले दिन्छ जो विशेषण छ त्यसलाई भन्ने हो कि, यी केलाई चाहिँ भन्ने? र एउटालाई समात्न सक्नुहुन्छ भन्ने छैन भने चाहिँ यसमा जति पनि मैले चाहिँ थोरै जोडे घटाए तोडे भन्दा पनि यी सबैले फेरि दुःख र सुख जोडिन्छ कि यहाँ चाहिँ होइन। यसैबाट दुःख र सुखको ओरिजिन पनि हुन्छ। किनभने यो मन पर्न थाल्छ, केही कुरा मन पर्न थाल्छ, केही कुरा मन पर्न थाल्दैन, र यो दुइटैमा चाहिँ सुख र दुःखको उत्पत्ति पनि त्यहीँबाट छ। फेरि राग, द्वेष, मोह, अट्याचमेन्ट,